हुने खाने भयो दिदी सम्पत्तिको थुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा,
अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा। प्रतिष्ठानले गरेन के गरेन भने ल भन्नुहोस्, हामी प्रतिनिधिका रेजिस्ट्रार कार्यालयमा गएका छौँ, हामी चाहिँ अब जाँदैछौँ, पुलिस कहाँ जाँदैछौँ, फलानु फलानु मान्छेलाई एकचोटि सजग गराउनुहोस्, यी मान्छेले संस्कृति बिगारे, 24 घन्टा लिएर अनुसन्धान गर्नुहोस्, फलानु फलानु मान्छेले बिगारे भनेर अब नाम टिपेर हामी भनिदिन जाँदैछौँ।
सहरतिर के छ दिदी गाउँतिर त तिज आयो, तिज सम्झे दिदी सम्झे मुटु बिजायो, तिज सम्झे दिदी सम्झे मुटु बिजायो। यही चर्चाका लागि उनीहरूले काम गर्छन् अनि हामी यही चर्चामा मोलिएर यसरी समय बर्बाद गरेर तिनका चर्चा गर्छौँ क्या। यो समय नै तिनका नाम लिएरै अब बोल्नु नै बर्बाद छ। खेलेको भए अहिले पसिना आउँथ्यो, कति फाइदा हुन्थ्यो। साँच्चै यिनका कुरा गरेर हामीले समय काटेछौँ। अब यो यसले को कोलाई फाइदा गर्छ मलाई थाहा छैन, तर मलाई एकदमै झ्याउ लाग्छ।
तर हेर्नुहोस् है तपाईँहरू,
हानेपछि भन्नुहुन्छ क्या, खालि हाने आउट भन्नु न, तपाईँलाई थाहा हुन्छ कि आउट भन्नु पर्छ। ल।
स्वागत छ सुन्नु हजुरलाई।
धेरै धेरै धन्यवाद सुनौलो नेपाललाई, धेरै धेरै धन्यवाद छ।
सुनौलो नेपाल
यस्तो यो लकडाउनको बेला, कोरोनाको बेला, अब गीत सङ्गीतलाई एकदमै गाह्रो परेको बेला, काम गर्नलाई गाह्रो परेको बेला तपाईँहरू बिहान बिहान यति धेरै मजाले खेल्ने, नाच्ने, गाउने गर्नुहुँदो रहेछ। अध्यक्षज्यू पनि हुनुहुन्छ, खास उद्देश्य चाहिँ के हो बताइदिनु पर्यो।
होइन, यो त स्वास्थ्यका लागि यो बिहानको समय चाहिँ अब दिउँसो संस्था के अरे प्रतिष्ठानका लागि अरू कामहरूमा त हामी खटिरहेछौँ। बिहान चाहिँ अब हेल्थ आफ्नो पनि त व्यक्तिगत हेल्थको पनि कुरा हुन्छ। अनि हामी अब कलाकारहरू अलि हाँसी मजा खानपानमा अलि घुम होइन घुमाइमा अलिकति कार्यक्रमभरि यो अवसर पाइएको थिएन। यो लकडाउनपछि अरे यो फुर्सदको समयमा चाहिँ हामीले आफ्नै भवनमा अहिले ब्याडमिन्टन कोर्ट बनाएर एक थरी डान्स होइन यो क्लासहरू, सङ्गीत म्युजिक क्लासहरू र अर्को थरी चाहिँ खेलकुदमा हामी चाहिँ अब पूर्व अध्यक्षहरू पनि फुर्सदमा भएको बेला सबै कार्य समितिका साथीहरू बिहान भ्याएसम्मका आउनुहुन्छ र अहिले ब्याडमिन्टन हामी खेल्न थालेका छौँ र एकदमै राम्रो भएको छ। साथीहरू बिहानको समय कोही योगा गर्नुहुन्छ, कोही डान्स गर्नुहुन्छ, कोही सङ्गीत सिक्दै हुनुहुन्छ, कोही चाहिँ हामी गेम खेल्छौँ। र यो चाहिँ अब स्वास्थ्यका लागि भनौँ न, यो आफ्नो व्यक्तिगत हेल्थका लागि पनि यो आवश्यकता रहेछ। अब हिजोका दिनहरूमा अलिकति फुर्सद थिएन, यस्तै अब कोही कता कोही कता भइन्थ्यो। अहिले अलिकति फुर्सद भएको बेलामा चाहिँ अब चाहिँ सङ्गीतसँगै खेलकुद पनि।
ज्यान बनाउनै खोजेको हो त,
त्यसलाई यसो छ, तपाईँ हाम्रो प्रत्यक्ष चाहिँ तपाईँ हाम्रो भेट कहाँ भयो भन्ने कुराले पनि अर्थ राख्छ। तपाईँले हाम्रो पछाडि लोकदोहोरीको अब प्रतिष्ठानको ब्यानर पनि देख्नु भएको छ, यता घर छ होइन। अब भन्नेहरूले एक थरीले लोकदोहोरी प्रतिष्ठानमा खेल्ने, लोकदोहोरी प्रतिष्ठानमा यसो गर्ने उसो गर्ने भन्नेहरूका अनावश्यक खालका तर्क वितर्क पनि रहन्छन् होइन। तर तपाईँ र मेरो भेट अहिले कुनै कबडमा भइदिएको भए होइन, अर्को ठाउँमा भइदिएको भए तपाईँले मलाई लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष वर्तमान अध्यक्ष भन्नभन्दा पनि चन्द्र शर्मा रमेश बिजी भनेर पनि सम्बोधन गर्न सक्नुहुन्थ्यो होइन। तर प्रत्यक्ष रूपमा के हो भने त्यसलाई गलत तरिकाले नबुझेर हामी विशेष गरी कलाकारहरू, अध्यक्षज्यूले भने चाहिँ हाम्रो दैनिकी त्यति मैले भन्ने गर्छु, व्यस्त मान्छेले जहिले समय मिलाउँछ, अस्तव्यस्त मान्छेले मिलाउँदैन भने चाहिँ हाम्रो दैनिकी त्यति राम्रो पनि थिएन पहिला पहिला होइन। अहिले यो लकडाउनले परिस्थितिले सबैले साथ दियो र हाम्रो भवन बन्यो, भवन अगाडि कोर्ट बन्यो होइन। अहिले तपाईँ हामी हेर्नुहोस्, अब स्टेप बाई स्टेप भइरहेछ।
स्टेप बाई स्टेप भइरहेको छ।
अब हामी यो ड्रेसमा छौँ, अब खेल्छौँ, घर जान्छौँ, अनि फेरि हामी अब सर्ट प्यान्ट लाएर औपचारिक रूपमा आएर फेरि अफिसको काम गर्छौँ होइन। त्यो आफ्नो आफ्नो अब कहिलेकाहीँ त्यस्ता कुराहरू हुन्छन्, कहिले खेल्दा खेल्दै शनिबारको दिन साथीहरूले रमाइलो गरौँ भन्ने कुरा छुट्टै छ, त्यो जहाँ पनि हुन्छ। त्यसलाई चाहिँ गलत रूपमा नबुझिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
अध्यक्ष ज्यान चाहिँ बनाउनै खोजिरहेको छ हजुरले झन् मजाले
होइन, म चाहिँ हो, म अलि यो लकडाउनको बेला पनि अलि मोटाएको पनि छु, शरीर अलिकति त्यस्तै किसिमले मेरो स्ट्रक्चर पनि छ। अनि अहिले पसिना बगाउने काम चाहिँ भएको छ। वास्तवमा यो ब्याडमिन्टनसित त अहिले त यो यति मोह बस्यो नि, अहिले त राम्रो खेलाडी हुन लागिसक्यो हो।
लभ पऱ्यो तपाईँको।
ल, यो खेलकुदसित अहिले चाहिँ एकदम राम्रो भएको छ। अनि साथीहरूको जुन अब बिहानको एक टाइम भेटघाट अनि त्यसपछि खेलकुदपछि अब कहिलेकाहीँ हामी चाहिँ यहीँ पनि खाना बनाएर पनि खान्छौँ होइन, अनि यहीँ रमाइलो पनि गर्छौँ। यो रमाइलो गर्ने ठाउँ नै हो अब यहाँ बस्दाखेरि साथीभाइहरूमा भेटघाट पनि हुन्छ। अनि त्यसपछि संस्थाको सोच विचारका कुराहरू के गर्ने भन्ने बारेमा पनि छलफल हुन्छ। हामी खेल्ने मात्रै गर्दैनौँ, धेरै गर्छौँ। र अहिले यो चाहिँ यो अवसर पनि हो प्रतिष्ठानको आफ्नै भवनमा यसरी खेलकुदका लागि पनि, किनभने खेलकुद त हरेक मानव जीवनको लागि आवश्यकता छ। यसले अनुशासित पनि बनाउँछ होइन, र एउटा कलाकार अनुशासित हुनु पनि जरुरी छ। त्यसले गर्दा खेलकुद र सङ्गीतको जुन एक किसिमको एकअर्काको परिपूरक जस्तै लाग्छ।
अहिले त खेलकुद, सङ्गीत अनि कोरोना पनि जोड्ने बेला आएको छ नि।
कोरोना चाहिँ कोरोनाले नै यो वातावरण पनि सिर्जना गरेको हो। अब के छ भने धेरै लकडाउन पनि धेरै बसियो र पछिल्लो पटक यबाट सतर्क हुनुपर्ने, अपनाउनु पर्ने सबै किसिमका कुराहरू त अपनाउनै पर्यो। तर अब योसित मात्रै डराएर अब सधैँभरि त्यसरी बस्दा पनि अब धेरै समस्याहरू छन्। हातमुख जोड्नु पर्यो, सबै कामहरू गर्नु पर्यो, थाती राखेर बसिरहँदा नि अब चाहिँ सुरक्षित हुँदै कोरोना पनि फेस गर्नुपर्ने अवस्था आयो कि। त्यसले गर्दा हामी चाहिँ अब खेलकुदले फेरि शारीरिक रूपमा स्वस्थ भयो भने कोरोनालाई पनि पराजित गर्न सकिएला भन्ने उद्देश्यले चाहिँ हामीले खेलकुदलाई अहिले अलि बढी जोड दियौँ।
अन्त जस्तै हजुरहरू खेलकुद सँगसँगै कोरोना जुधेर यसरी अब मान्छेलाई मनोरञ्जनसँगै एक्सर्साइजको कुराले पनि अब केही बल प्रयोग होस् भन्ने हिसाबमा पनि एउटा किसिमको शिक्षा पनि हुन्छ यसले, दोहोरी प्रतिष्ठानको कार्यालयले हजुरहरूले गर्दाखेरि। तर तिज आउँदा आउँदै अब गीत पनि आइरहेका छन्, यो अब नआउने पो हो कि यो सङ्गीत गीत सङ्गीतले पनि तिजलाई त विकास गरिरहेको छ नि त अहिले। त्यो हिसाबमा बा यो कोरोनाले खतमै पार्ने हो कि भनेको, तर पनि कलाकारहरू विभिन्न रिस्क मोलेर पनि काम गरिरहनु भएको छ, गीत आइरहेको छ नि, तपाईँहरू पनि गाउँदै हुनुहुन्छ कि के छ?
होइन, यस्तो छ, पूर्व प्रारको तुलनामा तपाईँ हामी बिचमा जुन विश्व नै यो कोरोनाले अलिकति आक्रान्त भइसकेको अवस्थामा जे खालको हामी कल्पना गरेका थियौँ, हामी चाहिँ धेरै करिब करिब 70-80% साथीहरू गाउँमा गयौँ। त्यसपछि हामी गाउँमा बसेपछि काठमाडौँ फर्किने क्रममा पनि जे खालको तपाईँ हामी सबैको हजुर जस्तो सफल सञ्चारकर्मी हामी सबैको पनि के अपेक्षा थियो भने ओहो यो कोरोनाले यस्तो गरेको छ, कतैबाट रिटर्न छैन, मेला महोत्सवहरू पनि छैनन्, सांस्कृतिक कार्यक्रमहरू पनि छैनन्, तर चाहिँ यसरी गीतहरू धेरै निस्किन नहोला भन्ने तपाईँकोहरूको नि हाम्रो पनि सबैको सोचाइ थियो। तर दुर्भाग्य के भइदियो भने अब यो प्रतिस्पर्धा पनि धेरै थरीका छन्। मैले भन्ने गरेको छु, एक थरी साथीहरू आफ्नो युट्युब च्यानल जोगाउनका निम्ति बाध्यताका लागि त्यसमा कन्टेन्ट हाल्नका लागि बिचरा पैसा भई नभई व्यवसाय गर्नलाई पनि रेकर्ड गर्नुभएको छ।
त्यो पनि एउटा व्यवसाय हो।
एक थरी अब प्रायः जसो तिज भनेको महिलाहरूको, एक थरी बहिनीहरू फलानुले गर्यो, रामकुमारीले गर्यो, दिलकुमारीले किन नगर्ने, ऊ त रातो साइड लाएर नाचिसक्यो, फेसबुकमा फोटो हालिसक्यो, टिकटक बनाइसक्यो, म त घरै बसेँ भने मलाई उकुस मुकुस हुन्छ भनेर फेरि अर्को प्रतिस्पर्धा अर्थकै लाउन थाले साथीहरूले।
अहिले त तिजमा रातो साडी होइन अर्थकै लाउन थालेछ नि।
त्यसले गर्दा अलिकति प्रतिस्पर्धात्मक हिसाबले चाहिँ अलि धेरै नै सङ्ख्यामा भए। केही त्यस्ता गलत चाहिँ संस्कार लिएर गलत प्रवृत्ति लिएर पनि केही त्यस्ता गीतहरू रेकर्ड भएको छन्। त्यस्ता गीतहरू हामीले भन्दै पनि आइरहेछौँ, त्यस्ता गीतहरू रेकर्ड हुन हुँदैन, गर्न हुन्थेन। अब केही साथीहरूले त्यस्ता खालका अब अनावश्यक लिएर संस्कृति नै धमिलाउने काम गर्नुभएको छ। त्यस्ता साथीहरूलाई म सुनौलो नेपाल मार्फत नै, यही कार्यक्रम मार्फत पनि म खबरदारी गर्न चाहन्छु।
हजुरले भन्नुभयो, हजुरले नै कुरा उठाइहाल्नुभयो, अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। अब यो सेन्सरका कुराहरू विभिन्न आउँछन्, तिजमै चाहिँ यस्तो भड्किलो भइरहेको छ, प्रायः यही संस्थाका सदस्यहरू गायिकाहरूबाट गायकबाट चाहिँ भड्किलो भएको हो कि संस्कृति नै बिग्रिने गरी विभिन्न किसिमको अपशब्द प्रयोग गरिएका हुन् कि भिडियोमा त्यस्ता देखिएका हुन् भन्ने छ। अहिले पनि आइसकेका छन् गीतहरू, तपाईँलाई थाहा छ नि, के भन्नुहुन्छ यस्तो विषयमा?
वास्तवमा के भने एकदमै महत्त्वपूर्ण कुरा हो यो, मलाई एकदमै भन्नु मन लागेको कुरा पनि हो। हरेक बिहान उठ्दाखेरि सामाजिक सञ्जालमा एउटा एउटाले लेखिरहेको हुन्छ, प्रतिष्ठानले के हेरिरहेछ, रमेश बिजीले के गरिरहेछ भनेर। अब रमेश बिजी स्वयं आफैमा पनि नेपाली मौलिकताको पक्षधर हो गीत सङ्गीतको हिसाबले। तर के छ भने एउटा व्यक्तिले, एउटा सर्जकले, एउटा कलाकारले समाजमा बसेपछि कति उत्तरदायित्व हुन्छ, ऊ समाजको कति आदर्श व्यक्ति हो, उसले समाजमा कस्तो रोल गर्नुपर्छ, यी कुराहरूमा चाहिँ त्यो कलाकारले ख्याल गर्नुपर्छ कि पर्दैन। र संस्कृतिका हिसाबमा भन्ने हो भने समाजमा बस्ने एउटा व्यक्तिको नैतिकताभन्दा ठुलो नियमहरू केही पनि हुँदैन, होइन। त्यो पनि एउटा सर्जक जो नैतिकवान छैन, होइन, जसले समाजमा आफ्ना कारणले समाज भड्काइरहेको छ, समाजमा सामाजिक दखल पुर्याउने खालका कामहरू गरिरहेको छ, त्यो पनि संस्कृतिका नाममा। संस्कृति लिने मान्छेले संस्कार पनि लिनुपर्छ। मैले जहिले पनि भन्छु, संस्कारविहीन संस्कृति हुँदै हुँदैन। त्यसले संस्कारलाई छोड्ने अनि तिजका नाममा, दसैँका नाममा, देउसी भैलोको नाममा भड्काउने त्यो काम चाहिँ एउटा सर्जकले गर्न ठिक छ त? उसले ऊ व्यक्तिगत रूपमा नैतिकवान छ त? जो व्यक्ति नैतिकवान छैन उसलाई समाजले अनि उसको परिवेशले निश्चित रूपमा चाहिँ साम दाम दण्डभेदमध्ये हामीसित कानुन छैन, दोहोरीगीत प्रतिष्ठानले उसलाई समातेर कठघरामा उभ्याउन सक्दैन अथवा कानुन छैन। राज्यसित हामीले गुहार मागिरहेका छौँ र हामीले गर्न सक्ने भनेको भेद हो। भोलिका दिनमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले यो समाजमा उहाँहरूले जे गरिरहनु भएको छ, जसो गरेर आज नाम दाम जे कमाउनु भएको छ, तर भोलिका लागि के हो भने उहाँहरूलाई चाहिने यही सर्कल हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यही परिवार नै आवश्यकता छ। र यो परिवारले भेद गर्यो भने, यो परिवारले ब्ल्याक लिस्टमा कसैलाई राख्यो भने भोलि फेरि एकचोटि यो समाज पनि चाहिन्छ भनेर उहाँहरूले चाहिँ ख्याल गरेर प्रतिष्ठानको पनि साख जोगाउने, आफ्नो पनि समाजमा एक किसिमको आदर्श के अरे इस्टाब्लिस गर्ने हो। तर मलाई कसले के गर्छ भनेर वैँसको बेला अथवा उमेरको बेला अलिकति बल, धन, होइन, उन्माद भएको बेला गुमनाम हुनुभन्दा बदनाम हुन बेस सम्झनेहरूका लागि धिक्कार्नुभन्दा अरू केही गर्न सकिन्न, होइन, हामीले चाहिँ राज्यसितबाट लौ न तपाईँको राज्यमा यति भड्किलो कुरा भइरहेछ, तपाईँहरू गीत सङ्गीतका नाममा जे मार्फत भए पनि तपाईँहरूले हेरिदिनुहोस् न भनेर गुहार मागेकै छौँ।
भाइरल हुनुपर्छ भन्ने कुरामा जे पनि गर्ने
तर राज्यले
तर सुन्नु न, पटक पटक यस्तो भइरहेको छ। जस्तै योभन्दा अगाडि पनि प्रीति आलेज्यूले त यो सदस्यबाट निष्कासित पनि हुनुभयो नि आफैले, बरु म गर्छु यहाँ परिवारबाट हट्छु, यस्ता यस्ता किसिमका व्यक्तिहरू आउन थाल्नु भएको छ नि। जस्तै ज्योति मगरको अहिले गीतका कुरा, दुर्गेश थापाका कुरा, किन तपाईँहरूले चाहिँ कारवाही अथवा यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नु? तपाईँ
तपाईँ पनि बुझ्नु भएन कि हामीले कारबाही के गरौँ ल भन्नुहोस् न।
यसो छ, तपाईँलाई म यसरी भनौँ, तपाईँलाई कसरी भनौँ
भेदभन्दा
केही न केही कन्ट्रोल हुनु पऱ्यो नि त, तपाईँ
भने सुन्नुहोस्,
त्यही त,
जस्तो विद्वान
अब
यो भेदभन्दा हामीले भेद गर्नभन्दा हामीले उहाँहरूलाई संस्थाबाट गर्ने कारबाही, संस्थाले हेर्ने नजर, संस्थाले राख्ने स्थानमा त परिवर्तन गर्छौँ नै होइन।
व्यक्ति आइसक्यो
तर त्योभन्दा बाहेक छोरै बिग्रेर पनि बाबुआमालाई नटेर हिँड्दा पनि त बाबुआमाले सहनु परेको छ होइन भने त। तेरो घरै बस्दिनँ भनेर छोरो छोडेर घरै छोडेर हिँडिदियो भने बाबुआमाले के गर्ने होइन भन्नु त। अब समातेर ल्याएर बाँधेर राख्ने कि त्यो त्यस्तो हुन्छ नि। कोही कोही अब अटेरी छ त के लाग्छ होइन। अब राज्यले त्यसलाई पटक पटक गरिरहेको
र पटक पटक गरिरहेको छ नि त, किन त?
यसो छ, तपाईँहरू जस्तो सञ्चारकर्मीले कहिलेकाहीँ हामीलाई प्रतिष्ठानले के गरेको छ, फलानुले के गरेको छ भनेर घचघचाइरहँदाखेरि कहिलेकाहीँ कस्तो लाग्छ भने म नामै लिएर भनौँ, आजभन्दा 5-6 वर्ष अगाडि कलाकारहरूकै प्रतिनिधित्व गरेर जेबी टुरेजी प्रतिनिधि सभामा जानुभयो।
त्यही त, उसले टेर्दैन त कसैलाई।
मलाई भन्नुहोस्, तपाईँको मिडिया मार्फत भन्छु, एक दिन कुनै गीत सङ्गीतको बारेमा उहाँले टाइम लिएर बोल्नुभयो? एक दिन बोल्नुभयो? उहाँले बोल्नु हुँदैन यो राज्यसँग। लोकगीत सङ्गीतमा जीवन अर्पण गरेको आदरणीय कोमल ओलीजी राष्ट्रिय सभामा हुनुहुन्छ, एक दिन त्यो राज्यको निकायमा यस्तो विकृति भइरहेको छैन, उहाँले टाइम लिएर बोल्न पर्दैन।
उहाँ आफै पहिलाजना पाउ गीत गाउनुहुन्छ,
करोडौँ रुपियाँ खर्च गरेको, करोडौँ रुपियाँ यो राज्यले खर्च गरेको प्रज्ञा प्रतिष्ठान छ, जहाँ चाहिँ भाषा साहित्य संस्कृति नेपाली शब्दकोश निकाल्छ, यो राज्यको निकाय हो। खै त बोल्न पर्दैन? कुलपति उपकुलपति बोल्न पर्दैन? अनि करोडौँ रुपियाँको बजेट आएको सांस्कृतिक संस्थान छ, प्राज्ञ भनेर आफूलाई गायिका भन्नेहरू सङ्गीत नाट्य एकाडेमीमा कुलपति उपकुलपति तिनी बोल्न पर्दैन? अनि यही भवनले, यही रमेश बिजीले, यही चन्द्र शर्माले जहिले पनि प्रतिष्ठानले गरेन, के गरेन भने ल भन्नुहोस्।
कोमलले एकपटक यहाँ आउनु भएको छ,
हामी प्रतिनिधि अधिकार रजिस्ट्रार कार्यालयमा गएका छौँ, हामी चाहिँ अब जाँदैछौँ, पुलिस कहाँ जाँदैछौँ, फलानु फलानु मान्छेलाई एकचोटि सजग गराउनुहोस्, यी मान्छेले संस्कृति बिगारे, 24 घन्टा लिएर अनुसन्धान गर्नुहोस्, फलानु फलानु मान्छेले बिगारे भनेर अब नाम टिपेर हामी भनिदिन जाँदैछौँ। त्यही हो हामीले गर्ने।
तपाईँहरू आफै डराउनुहुन्छ क्या, मजाले भन्न सक्नुहुन्न, कसले गल्ती गर्यो भने अलिकति भनिदिनुहोस् न।
डराउने भन्ने त्यो त तपाईँले भनिसक्नुभयो, किन अब गल्ती गर्ने, जसले संस्कृति बिगार्यो त्यसले गल्ती गर्यो, नगर्ने काम गर्ने जम्मैले गल्ती गर्यो। नेपाली गीत सङ्गीतमा आएर तिजका गीतमा छाडापन ल्याउनेले पनि गल्ती गरे, हिजैदेखि गल्ती, हिजो एउटाले आयो नि त, अब कारवाही कसलाई गर्ने, हिजोदेखि हुँदै आछन् भन्ने मान्छेहरूले नै कारवाही गर्ने भनिसकेपछि अब हजुरले भने चाहिँ, अघि अध्यक्षज्यूले भने चाहिँ सबभन्दा पहिला राति सुत्ने बेला एकचोटि छातीमा हात राखेर म कुन धरातलमा छु, म कुन संस्कृतिमा छु, मैले कुन बाटोबाट हिँडिरहेको छु। मान्छेले हेर्नुहोस् गाँजा खाएर चरेस खाएर जे गरेर पनि त, जसो गरेर पनि त समाजमा वितृष्णा त मच्चा छन् नि त होइन। मैले जहिले पनि भन्ने गरेको छु, यो क्षेत्रलाई आएर धमिलाउन खोज्नेहरूको भविष्य उज्जवल छैन होइन। हजुरहरूले भन्छ राज्यले
यो क्षेत्रका योभन्दा अगाडि पनि जस्तै दुर्गेश थापाले योभन्दा अगाडि जेलै जानुपर्ने अवस्था झन्डै आयो, अहिले पनि झन्डै उहाँकै विवाद आइरहेछ। ज्योति मगरले अब अहिले विभिन्न गिलास ठोकाउनेदेखि लिएर विभिन्न अश्लील टाइपका चाहिँ नि गरेको भन्छन् दर्शकले होइन। अब योभन्दा अगाडि प्रीति आर्यले त्यस्तै टाइपले उहाँ सदस्यबाट तपाईँहरूबाट केही सेन्सर हुन्छ भनेर हट्नु नै भएको छ। भनेपछि तपाईँहरूले यसरी वास्ता नगर्ने हो अथवा चाहिँ अब हो भनेदेखि के के हुनसक्छ अब भन्नुहोस् न।
त्यही त, वास्ता गर्ने भनेको के हो भन्ने कुरा हो कि संस्थाले के गर्छ भने व्यक्तिले जस्तो आक्रोश पोख्दै होइन, व्यक्तिले जस्तो जे पाए त्यही बोल्दै हिँड्न संस्था मिल्दैन। संस्था आधिकारिक रूपमै अगाडि बढ्ने हो। त्योसित समन्वयकारी भूमिका हामी रजिस्ट्रारसित गर्ने कि प्रहरीसित गर्ने कि मन्त्री यसको सम्बन्धित मन्त्रालयसित गर्ने कि भन्ने कुरामा चाहिँ हामीले रजिस्ट्रारदेखि सुरु गरेर अहिले पुलिस फोर्समा पनि हामीले केही नामहरू होइन यस्तो केही उहाँहरूले फेरि हेरेको हुनुहुन्न कि, अनि त्यतापट्टि उहाँहरूलाई आफ्नै किसिमको तनाव छ, हो पटक पटक गरिरहेको छ।
तर विवादित मान्छे पटक पटक गरिराखेको हुन्छ दोहोरी
त्यो त समाजमा जब राज्यले नै त्यो निकायमाथि नै कानुनै छैन भनेर छोड्छ भने अनि एउटा संस्थाले त नैतिक रूपमा दबाब दिनु बाहेक होइन, अलिकति मोटिभेसन गर्न बाहेक, हजुर यसो नगर्नुहोस् न भनेर हात जोड्न बाहेक अरू के गर्न सकिन्छ।
हो। अहिलेसम्म उहाँले भने जस्तै नि कोमलले त्यति धेरै जीवन त आफ्नो चाहिँ हिसाबलाई चाहिँ अगाडि बढाएर संसद हुनुभयो, दोहोरीको तिजको झन् विशेषता उहाँ मान्छे हो, तर अहिलेसम्म यो ठाउँमा आउनु भएको छ सल्लाह गर्न, यस्तो यस्तो भयो भने तपाईँले ल्याउनु सक्नु भएको छ?
हाम्रो केन्द्रीय सल्लाहकार नै हो उहाँ
आउनु भएको छ छैन?
सल्लाहकार हुनुहुन्छ, हामीले अनुरोध पनि गरेका छौँ, छैन
तर खै हो, अनि कसरी सफल भयो यो त अब ल भन्नुहोस्।
गरेका छौँ।
होइन। पटक पटक के छ भने कम्तीमा हामी गाउँतिर भन्ने गर्छन् कि अरू हाँसेको र नानीको बाउ काँसेको भन्छन् होइन। कम्तीमा दोहोरी गीत प्रतिष्ठान भनेको एउटा सिडिओ कार्यालयमा दर्ता भएको एउटा सामान्य संस्था हो। हामी जस्ता 22,000 संस्था छन् यहाँ होइन। तर सुन्नुहोस्, त्यसो भन्दै भन्दै गर्दा दोहोरी गीत प्रतिष्ठानले अनुरोध गर्ने हो, नैतिकताको हिसाबले बहिष्कार गर्ने हो होइन। उहाँहरूलाई चाहिँ समाजबाटै बहिष्कृत गर्ने, यस्तो यस्तो गर्नु हो। तर राज्यको निकायमा बसेका मान्छेहरूले एक शब्द बोल्ने हो भने होइन, उहाँहरूले एउटा सामान्य दर्ता गराइदिने भने राज्यले सुन्छ नि त अनि हामीले त हिजोदेखि आजसम्म भन्दै आयौँ, अब हामी सङ्गीत विकास बोर्ड लाउन एउटा केही गरिदेऊ, कम्तीमा एउटा दर्ता गर्ने प्रक्रिया गरिदेऊ, एउटा सामान्य कुरा छ कि बुझ्दाखेरि पनि मान्छेलाई ठुलो लाग्छ। तर हामीले के भन्यो, एउटा सदस्यले कम्तीमा सामान्य रूपमा एउटा गीत चाहिँ गर्दाखेरि दर्ता गर्ने सिस्टम भयो भने कम्तीमा एकचोटि हेर्छन् नि त होइन। अहिले तपाईँको नामै हेर्नुहोस् त, एउटा बिहान हेर्दै थिएँ बोको एल्बमको नाम, साडी झारेर घोप्टो पारेर होइन, के हो यस्तो यस्तो चिजहरू? त्यो तिनीहरूको मानसिकतै छेदविच्छेद भएर मानसिकता भएका मान्छेलाई होइन, अब चाहिँ यो पागल भएर बाटामा हिँडेको छ, राज्यले पागलहरूलाई छोपेर राख्न सक्दैन भने जस्तै कुरा हो नि, यो कतिलाई छोप्ने?
तर त्यस्ता व्यक्तिकै फुर्ती बढी हुन्छ, यो कारण के हो भन्दा सेन्सर नभएर होइन।
होइन, त्यो समयले यस्तो प्रवृत्तिलाई समयले आफै एकदम समयले नै तह लगाउँछ, ठाउँमा पुऱ्याउँछ।
एकदमै हो, एकदमै हो।
हामीसित एक किसिमको आक्रोश छ, हामीसित एक किसिमको विरोध छ, तर के छ भने त्यसका पनि प्रक्रियाहरू छन्
अच्छा, तपाईँहरूले त्यो निकाय पुगेका जेबी टुरे कोमललाई भेट्न चाहँदा नभेट्नु भएको अथवा केही न त हुनु पऱ्यो नि त, होइन?
होइन। त्यस्तो भेटघाट त सामान्य रूपमा नहुने कुरै छैन होइन।
यस्तो भयो, अब यसलाई केही गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो,
यहाँ अर्को पनि प्रवृत्ति छ, तपाईँले हेर्नुभयो होला कति चाहिँ कुरामा लोकगीतमा के अरे जे के कसले रोक्ने, कसले तोक्ने, सिर्जनामा कसले रोक्ने, कसले गीत नगर भन्ने।
युट्युब कसले बन्द गर्ने
अब त्यो नोवर्त भन्ने गीतमा एक थरीले अब नोवर्त भन्ने एउटा गीत रहेछ, त्यो एक थरीले विरोध गरे, तर अब सङ्गीतका महारथीहरू चाहिँ यो गीतलाई किन रोक्ने, ऊ आफ्नो आफ्नो भिजन हो, लोकतन्त्रमा आफ्नो भिजन हुन्छ भनेर त्यसलाई वकालत गर्ने फेरि यिनै सङ्गीतकर्मी नै छन्।
हो? त्यो त धर्मको कुरा आइरहेको, तर त्यो गीत पोलिटिकल्ली हिसाबका गगन थापा
यो बिचमा यहाँ जबसम्म आपसमा नै हामी एउटा टुङ्गोमा पुगेका छैनौँ। प्रतिलिपिकै कुरा गर्दा लोकगीतको प्रतिलिपि हुँदैन भन्ने एउटा पक्ष छ होइन, एउटाले आफ्नो रचनाको किन अधिकार नपाउने अर्को पक्ष छ। अब यो बारेमा राज्यले यो विषयमा किन हामीलाई चाहिँ ठोस के अरे यो ठोस नियम के अरे कानुन दिँदैन?
जस्तै नो बर्थको हिसाबमा हामीले पनि कुरा गरेको थियौँ, सोफिया भन्ने गायिका हुँदो रहेछ, हजुरलाई पनि थाहा होला। त्यो त धर्मका हिसाबमा त पुरा पोलिटिकल्ली गगन थापा लगायत सपोर्ट गर्ने विरोध गर्ने त्यहाँसम्म पुगिसकेको छ।
मलाई चाहिँ अहिले पछि
यस्ता गीतले त धेरै
त्यो त यही चर्चाको लागि उनीहरूले काम गर्छन्, अनि हामी यही चर्चामा मोलिएर यसरी समय बर्बाद गरेर तिनका चर्चा गर्छौँ क्या।
हो।
यो समय नै तिनका नाम लिएरै अब बोल्नु नै बर्बाद छ। खेलेको भए अहिले पसिना आउँथ्यो, कति फाइदा हुन्थ्यो। साँच्चै यिनका कुरा गरेर हामीले समय काटेछौँ। अब यो यसले को कोलाई फाइदा गर्छ मलाई थाहा छैन, तर मलाई एकदमै झ्याउ लाग्छ।
तर हेर्नुहोस् है, तपाईँहरूको प्रतिष्ठान वास्तवमा पहिला कसो कसो के थियो भन्ने थिएन, तर यो सञ्जालले चाहिँ धर्मका कुरा, पोलिटिकल्ली कुरा, संस्कृतिका कुरामा अत्यन्तै महत्त्व राख्दो रहेछ नि त गीत सङ्गीत, त्यसो ध्यान त दिनुपर्ने रहेछ नि त।
हामी वास्तवमा हाम्रो पहिलो उद्देश्य चाहिँ सबै कलाकारहरू छरिएर नबसौँ, एकत्रित हौँ भन्ने नै हो। राज्यले हामीलाई चाहिँ अख्तियारी दियो भने हामी नेपाली मौलिक लोक सङ्गीतका लागि लड्ने पनि हो, तर बिना अधिकार हामीले जान्ने भएर सुन्ने भएर कसैलाई केही गऱ्यौँ भने भोलि हामीमाथि फेरि कानुन खनिन्छ। त्यसले गर्दा राज्यले लौ न हामीलाई एउटा एकद्वार प्रणाली गर, सङ्गीतको सेन्सर गर, गीत सङ्गीत बजारमा जानुभन्दा समाजमा जानुभन्दा पहिला कमसेकम एउटा जसरी चलचित्र बाहिर जाँदा चलचित्र विकास बोर्ड छ, गीत सङ्गीतको जसोकैलाई देऊ, त्यसको आधिकारिक कसैलाई एउटा त्यसको विज्ञलाई राखेर होइन के गर्ने त समाजमा एउटा कलाकारको आफ्नो दायित्व हुँदैन। त्यो सेन्सर गर्न सरकार किन हिचकिचाइरहेछ, उसले किन दिन चाहन्न? र हामीले गर्दा त्यो प्राइभेट हुन्छ, प्राइभेट सेक्टरमा कसैको मनलाई आइदिन्छ, मन नलाई आइदिन्न, त्यो फेरि अख्तियारी पनि छैन। भोलि तैँले किन गरिस्, कसरी पाइस् अधिकार भन्ने भने हामी पनि अमुक भएर बस्नुपर्छ। त्यसले गर्दा ती धेरै अप्ठ्याराहरूका बावजुद हामी एकत्रित हुने अनि आफ्नो तर्फबाट कलाकारलाई परेका दुःख सुखमा लाग्ने, अहिले कोरोनाका करमा खान नपाएका कलाकारलाई चामल खोजेर बाँड्दै हिँड्ने कि अब ती नाङ्गै हिँडेकाको लात छोप्दै टालो बोकेर हिँड्ने भइयो क्या हामी होइन। अहिले एकातिर छ अब सहयोग खोजौँ, अनि कला के अरे खान नपाएका भाइ बहिनीहरू यत्रो दोहोरी साँझ बन्द भएको छ, कसरी काठमाडौँ बस्नु भएको छ होइन, प्राविधिक साथीहरू कसरी रोकिनु भएको छ, अब उनीलाई चामल खोजेर यहाँ ल्याएर अहिले त्यो काम गर्दैछौँ। अर्को को को फेरि अलि हुने पुनेहरू नाङ्गै हिँडेर भनेर फेरि यता चर्चा छ, अब फेरि कपडा खोज्दै तिनीलाई छोप्न कता हिँड्ने यही बेलामा, यस्तो अप्ठ्यारो बेलामा छौँ कि हामी। अनि राज्यसित गुहार पनि गरिरहेको छौँ, हस् हुन्छ भन्छ, आश्वासनभन्दा केही हुँदैन राज्यको तर्फबाट। अनि त्यसले गर्दा अब साथीहरू अब दुई चारजनाले संस्था के हो, म यो भन्ने छ। अर्को कुरा दर्शक श्रोताको पनि त्यही हो। हेर्नुहोस्, जतिसुकै गाली गरे पनि भोलि मेला महोत्सवमा तिनै हाई हाई हुन्छन्, तिनैको बोलवाल हुन्छ, तिनीहरूलाई नै बोलाइन्छ, अनि तिनीहरूलाई नै ताली बोकिन्छ भिडले होइन। त्यो भिडले हतोत्साहित गर्नुपर्ने हो नि त गलत काम गर्नेलाई, अब त्यही भिडले प्रोत्साहन गरिदिन्छ। हेर्नुहोस्, उनैका फ्यानले हामीलाई गाली गर्छन्, कारवाही गरौँ भने फेरि अर्को फेरि तिनका त्योसित लड्नुपर्छ। धेरै दिगदारीपन त राज्यको निकममा पनि भन्छु म। राज्यले यो बारेमा चाहिँ के हुन्छ भने फ्री हुने भए फ्री हुन्छ भनिदिनु पऱ्यो, हामीलाई पनि, हामी पनि छोडिदिन्छौँ, जे गर्दा नि हुन्छ भन्नु पऱ्यो।
जे गर्दा हुन्छ।
नत्र समाजमा दखल पुर्याउने किसिमले कुनै नराम्रो काम गर्नेलाई राज्यको तर्फबाट कमसेकम एउटा नियम त बनाइदिनु पऱ्यो नि त।
तपाईँहरूका पनि तिजका गीतहरू नि त एउटा गाउँ त दुईजना हुनुहुन्छ, एउटा चाहिँ मान्छेलाई मेमोरी
म त अब म लेख्ने हो, यसपालि त्यसको गीतै गरेको छैन, एउटा गर्छु भनेको छु।
योभन्दा अगाडिका गाउने
उहाँको त दुई तिनवटा निस्किएछ,
उहाँको एउटा एकदम मनपर्ने गीत छ, मनपर्ने गीत छ उहाँको एउटा, त्यो एउटा गीत, त्यो दिदी लिन आइन भन्ने गीत चाहिँ मौलिकता भएको हुनाले एक लाइन अध्यक्षले गुनगुनाउनु।
ल हजुरले गाइदिनु।
मुटु होला फेरि।
अझै जो दिदीले नआउन भन्ने गीत एकचोटि गुनगुनाउनुहुन्छ, म त्यसमा छु।
सहरतिर के छ दिदी गाउँतिर त तिजायो, सहरतिर के छ दिदी गाउँतिर त तिजायो, तिज सम्झे दिदी सम्झे मुटु बिजायो, तिज सम्झे दिदी सम्झे मुटु बिजायो, तिज सम्झे दिदी सम्झे मुटु बिजायो। हे हुने खाने भयो दिदी सम्पत्तिको थुप्रोमा, हुने खाने भयो दिदी सम्पत्तिको थुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा,
अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा। मलाई अत्यन्तै मनपर्ने गीत हो यो।
अब यस्ता गीत तर मान्छेले सुन्न छोडे।
सुन्दैनन् अहिले गीत सुन्ने होइन नि त, गीत हेर्ने हो। अब हेर्नेका आँखालाई पनि चाहिन्छ हेर्नुहोस्, अनि एक्लै बसेर हेर्दा त्यही ठिक हुन्छ, अनि बाहिर आएर फेरि त्यसैलाई अनि रमेश बिजीले के हेऱ्यो भन्छ। अब मैले पनि बजारमा आएपछि उहाँहरूले जे हेर्नुभयो त्यही हेर्ने हो, मेरोमा आएर मैले निकालिदिनु भए पो होइन। बजारमा आउँदाखेरि उहाँको पनि मोबाइलमा आउँछ, मेरो नि आउँछ, मैले नि हेर्ने हो।
टुलु टुलु हेर्ने बाहेक सिवाय केही छैन।
अनि हेरेर नरमाइलो लाग्छ, हेर्न नसके बन्द गर्छु होइन। त्यसपछि अनि साथीभाइलाई बोलाउँछु, यस्तो भयो हेर्नु न भन्छु। अब अरूले गाली गर्न त मजाले पाइन्छ, किनभने अब अरू रिस पनि फेर्ने मौका यही हो होइन। गाली गरेरै मजा आउँछ कोही कोहीलाई, तर उसले गर्नुपर्ने के हो, उसको के थियो र त्यो उही अहिले एकजना महिला बहिनी, मलाई नाम थाहा भएन, उहाँले एकदम चर्को विरोध गर्नुभएको छ। उहाँको मनमा त्यस्तो लागेको छ नि त। हामी भित्रै पनि के छ भने मनमा लाग्ने, तर बाहिर आफूले चाहिँ एउटा कुरा पनि नलेख्ने, अनि भित्रै संस्थाभित्रै तपाईँले के गर्नु, तपाईँले के गर्नु, हामीले गर्ने हो नि त, जे गर्नुपर्छ। जाम न त ल हेर्नुहोस्, डेलिगेसन जाम, मन्त्रालयमा जाम, यसका सम्बन्धित निकायमा जाम, धरना बसौँ। मैले सबै साथीहरूसँग आह्वान गरेको छु, ल आउनुहोस् यसको लागि। तर हामी के भने बोक्सी पनि आफै धामी पनि आफै भन्छ नि, अब बोक्सी हुन्छ हुन त आएन, तर एउटा नेपाली उखान छ नि होइन, आफैले चाहिँ असर गर्ने, फेरि आफैले फेरि उपचार गरे जस्तो गर्ने, दुईवटा रोल गर्ने चाहिँ हाम्रो समाजमा धेरै भइयो कि। त्यसले गर्दा प्रष्ट रूपमा के हो भने मलाई त यति मात्रै छ, अविवेकी, नैतिकहीन, जसले नैतिकतालाई नै आफ्नो आदर्श मान्दैन त्यस्ता व्यक्तिलाई समयले आफै पन्छाउँछ र कालान्तरमा आज हामीले भनेका कुराहरू नमिठा लाग्न सक्छन् र कालान्तरमा यही सर्कल चाहिन्छ जसले यस्तो नगर न नगर न भनिरहेको थियो, त्यो उहाँहरूलाई पनि चेतना होस्। म त्यो
अन्तिममा चन्द्रजी, यस्तो मिठो बोल्नुहुन्छ उहाँ अध्यक्षज्यू, उहाँका जसले थाहा नपाएको विशेषता चाहिँ तिनवटा भनिदिनुहोस्।
उहाँका थाहा नभएका विशेषता, थाहा एउटा त ठुलो विशेषता उहाँको बिहा भएको छैन है,
सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
किन विवाह गराउनु ढिला गराउनुहुन्छ तपाईँहरूले? त्यसो भएदेखि खालि खेलाएर मात्रै हुन्छ बिहान बिहान?
किन अब पहिला पहिला अब अध्यक्ष भइसकेपछि गर्ने हो भन्नुहुन्थ्यो, अब चाहिँ अब अध्यक्ष पनि भइसक्नु भएको छ, टेन्सन छ, अब गर्ने होला।
यस्तो ह्यान्डसम हुनुहुन्छ, कति प्रस्ताव आउँदा हुन्, कति माया प्रीतिका कुरा आउँदा हुन्, किन तपाईँ यस्तो के हो?
यस्तो हुँदो रहेछ हेर्नुहोस्। अब अलि अब ह्यान्डसम भन्नुभयो नि धन्यवाद, अनि यत्तिकै ह्यान्डसमको त होला नि भन्दा रहेछ नि सबैले, अनि कोही पनि हुँदो रहेछ कि उसले उसको होला, उसले होला भने जस्तो हुँदो रहेछ होइन। त्यो ठिकै छ, त्यो बारेमा एउटा विशेषता चाहिँ बिहा नहुने हो,
अब आउने मङ्सिरमा
एउटा विशेष बिहा नभएको।
बिहा मङ्सिरमै गर्नुपर्छ भन्ने धारणा चाहिँ मेरो हुँदैन होइन, जुनसुकै महिना पनि हुनसक्छ।
दसैँमा
अब त्यस्तो अर्को छ, यसो छ, उहाँ चाहिँ गीतकार हुनभन्दा कलाकार हुनभन्दा पहिला नेपालको राम्रो टिचर हुनुहुन्थ्यो, इङ्ग्लिसको टिचर, त्यो त्यतिलाई थाहा छैन होइन। उहाँ चाहिँ स्याङ्जामा चाहिँ हिमालयन बोर्डिङ स्कुलको लामो समयसम्म टिचिङ गर्नुभएको थियो, इङ्ग्लिस टिचर। दुईवटा विशेषता भयो। अर्को विशेषता त अब हामी दुई भाइ काठमाडौँमा 7.5 वर्ष एउटै कोठामा सँगै बसेको, हामी रुम पार्टनर हो पहिलाको।
कति धेरै कुरा थाहा छ तपाईँलाई।
एकदमै। त्यसले गर्दा योभन्दा धेरै विशेष
उहाँको माया प्रेम बसेन बिचमा भनिदिनुहोस् के छुट्यो?
माया प्रेम त यसो थियो होइन, यसो छ। अब माया त उहाँले लेखेका गीतलाई जस्तो अब अहिले भर्खर एउटा गीत गुनगुनायो नि हामीले, अब दिदीहरूले कति माया गरे गरे भाइ भनेर कति राम्रो गीत लेखेको भनेर
विवाह गर्छु भन्ने युवतीहरूले चाहिँ गरे गरेन?
त्यस्तो माया प्रेम भए भए त अस्ति नै बिहा भइहाल्थ्यो, नभएर त यस्तो भयो नि अहिलेसम्म।
त्यसो हजुरले उहाँका तिनवटा राम्रा पक्ष भनिदिनुहोस्।
चन्द्र र म चाहिँ उसले भने जस्तो धेरै एकदमै सङ्घर्ष गऱ्यौँ काठमाडौँमा आएर, स्टोभमा खाना पकाएर होइन, भाँडा माझ्ने एउटा, कपडा धुने एउटा गरेर, अनि रातिको काम गरेर धेरै दुःख गरेर यहाँ आएको। आज हामी अध्यक्ष भइरहँदाखेरि अब धेरैलाई लाग्न सक्छ यसो गरे उसो गरे भन्ने कुरा, तर यो हामी सबै कुरा गुमाएर यो यही संस्थाका लागि चाहिँ आज यो अवस्थामा छौँ भनौँ न। यही संस्थाका लागि अब जसले जे सोचे पनि उसका दुई तिनवटा विशेषता के हो भने जतिसुकै अप्ठ्यारो परे पनि ऊ समाधान चाहिँ उसले नै खोज्ने हो। भन्नाले के गर्ने होला भन्ने भयो भने उसँग त्यो सल्युसन हुन्छ।
हामीसँग समस्या मात्रै हुन्छ। ऊ चाहिँ एउटा त्यो मास्टर कि नै हो प्रब्लमको के, कुनै न कुनै समस्या समाधान गर्ने।
समस्याको समाधान गर्ने
र अर्को कुरा जति बेला जहाँ जे परे पनि अलर्टकै मान्छे होइन, 12 बजे भयो नि, 1 बजे भयो नि, ल चन्द्र यस्तो पऱ्यो। अनि जुनसुकै फिल्डको पनि कुनै पनि फिल्डको काम गर्नु पऱ्यो भने त्यो फिल्डसित सम्बन्धित मान्छेसित एउटा न एउटासित उसको परिचय छ भन्नाले त्यस्तो पिआर राख्न सक्ने रिलेसन।
रिलेसन।
र अब संस्थागत हिसाबमा त धेरै भाइ बहिनीहरूले चाहिँ कुनै पनि अप्ठ्यारो, पारिवारिक होस्, आर्थिक होस्, जब अप्ठ्यारोमा पर्छन् त्यसपछिको समाधान भनेको चन्द्र दाई नै हो। त्यसले गर्दा चन्द्र दाई चन्द्र दाई भनेर सबैको दाई हुन सक्ने त्यो, अब त्यो क्षमता मसँग छैन। अब त्यो हेलमेल पनि ऊ जहाँ पनि पुग्न सक्ने, छिटो गरिदिन सक्ने, अलिकति बौद्धिक चातुरताले काम गर्ने हुनाले यो गुणहरूले गर्दा नै आज संस्थागत रूपमा पनि वास्तवमा भन्ने हो भने दाईहरूले पनि संस्था चलाउँदै आउनुभयो। आजको दिनमा पनि संस्थालाई जोसुकै अध्यक्ष भए पनि अब के गर्ने होला भन्दाखेरि लौ न के गर्ने हो भनेर चन्द्रलाई नै भन्नुपर्छ।
अन्तिममा चन्द्रजी तपाईँले नडराइकन भन्नुहोस्, तिनवटा सुधार्नु पर्ने कुरा उहाँका भन्नुहोस्। नडराइकन भन्नुहोस् है।
अब सुधार्न पर्ने कुरा त्यस्तो धेरै छैन।
एउटा थियो खेलेर सुधार्दैछु,
एउटा अब तपाईँको उहाँ चाहिँ बिहान अलिक धेरै समयसम्म चाहिँ अझ त्यो बिहान उठ्न चाहिँ अलि अल्छी अल्छी गर्नुहुन्थ्यो। अहिले लकडाउनले चाहिँ यो धेरै प्रभाव पार्यो, त्यसको चाहिँ यो चाहिँ अब सुध्रिसक्यो। उहाँ त अहिले एकदम अम्मली भयो, अम्मली भन्छ नि गाउँतिर, त्यो चाहिँ अम्मली जस्तो भइसक्यो। बिहान उठ्ने बानी एउटा सुध्रिसक्यो। अर्को बानी उहाँको ठ्याक्कै फोन अलि उठाउनुहुन्न उहाँले, होइन, फोन चाहिँ उठाउनु पर्छ उहाँले, फोन उठाएर अब कल ब्याक गर्ने बानी एउटा सुधार्नु पर्यो। अनि उहाँ के छ भने अलिकति चाहिने भन्दा अलि धेरै गमिलो होइन, ढ्याक्क नखुल्ने होइन। अब हुन त आफ्नो स्वभाव हो उहाँको होइन। अब चाहिँ बिस्तारै नेतृत्व लिइसकेपछि त्यो नेतृत्व अवधिभरि, अरू त बाँकी जिन्दगी छँदैछ होइन, नेतृत्वको अवधिभरि अब कहिलेकाहीँ कस्तो पर्छ भने अब सबैले अहिले त जस्तो हजुरहरू प्रति अध्यक्षज्यूलाई भन्दै हामी सबैको अभिभावक अहिलेको कार्यकारी अध्यक्षज्यू नै उहाँ हो नि त। त्यसले गर्दा कतिपय समस्यामा चाहिँ ढ्याक्क नखोलिदिँदाखेरि तत्कालका तत्काल पनि डिसिजन गरिदिनु पर्ने कुरा हुन्छ नि। यो आफूले नेतृत्व लिने बेलासम्ममा चाहिँ डिसिजन चाहिँ अलिकति क्विक गरिदिनुपर्छ, त्यही हो।
अब हुन्छ नि त्यसो अध्यक्षज्यू यी कुराहरू
होइन, हुन्छ गर्नुपर्छ। त्यो म त अहिले त वास्तवमा कतिपय कुराहरू चाहिँ एकदमै गाह्रो सहन के, कसैले केही भन्यो भने पनि केही गरिएकै छैन, तर अनावश्यक दोष आउँदाखेरि एकदमै विक्षिप्त हुन्थेँ म, एकदम दुःख लाग्ने, उस्तै पऱ्यो टाइफाइड हुने, हेर्नु ज्वरो आउने, केही गरिएको छैन, अनावश्यक दोष त समाजमा सुन्नेलाई त हो कि जस्तो लाग्छ नि त, यस्तो गर्यो कि उस्तो गर्यो कि भन्ने लाग्छ। त केही लान्छना मात्रै लगाइरहने, कसरी कमजोर बनाऊ भन्नेहरूका लागि त्यस्तो लाग्थ्यो। तर संस्थागत नेतृत्व लिइसकेपछि हिजो चन्द्रले, बद्रीजीहरूले, दाईहरूले कसरी सहनुभयो होला होइन, यी कुरा त उहाँहरूलाई कति आउँथ्यो कति आउँथ्यो। त्यसले गर्दा होइन यो कुरा चाहिँ भन्नेहरू भनिरहन्छन्, तर आफ्नो कर्ममा निरन्तर लाग्नुपर्ने रहेछ र त्यो कर्मले नै देखाउने रहेछ, बोलेर दोहोरी खेलेर हुँदो रहेछ सञ्जालमा भन्ने चाहिँ मलाई अनुभव भएर त्यो कुरालाई मैले अहिले अलिकति पत्थर हुँदैछु कि सहँदैछु। ठिकै छ, उसले उसको विवेकले त्यही देख्यो होइन, उसको क्षमताले त्यहाँ भेट्यो भने अब त्यही उसले भने ती कुराहरू चाहिँ सुधार्छु। र कतिपय कुरा चाहिँ के छ भने नेतृत्व भइसकेपछि अलिकति बोल्ने यताउति गर्ने शैलीमा पनि मैले साँचो कुराको लागि मात्रै कुरा गर्न सक्छु, कुनै बनावटी कुरा गर्न मेरोमा त्यो नसक्ने हुनाले कतिपय सम्पर्क कम हुन्छ कि, काम परे मात्रै फोन गर्छु, अनावश्यक गरिरहनको लागि फोन गर्दिनँ। अनि त्यो फोन उठाउने कुरा चाहिँ साँच्चै हो, मैले एकदमै कम फोन चलाउने, मैले घरमै पनि आमा बुवा भाइहरूसँग एकदमै कम हो कि महिना स्वभावै त्यही हो, फोन एकदमै कम बोल्ने फोनमा, अनि अनावश्यक फोनहरू आयो भने अब कम नै चल्छु फोन चाहिँ।
स्वभावै त्यही भयो,
अहिले त बरु अलि बढी नै भएको छ, अब चाहिँ केही संस्थाकै फोन हो कि कसैलाई अप्ठ्यारो पऱ्यो कि आधारमा फोन हुँदैन केही भइ पो हाल्यो कि दोहोरीको भाइ बहिनीलाई भन्ने जस्तो भएर नेतृत्व हिसाबले भोलि जवाफदेहिता पनि हुन्छ भनेर अहिले चाहिँ सुधार्दैछु। र सबै कुरा चाहिँ अब कमजोरी त कति छन् कति होइन, अब ती सबै कमजोरीहरूलाई चिन्दै सुधार्दै चिन्दै सुधार्दै गर्ने हो, यो ब्यालेन्समा आउँछ।
अब ब्यालेन्समा आउँदै गर्छ।
ठिक छ ल,
हस् ल, धन्यवाद, thank you very much.
धेरै धेरै धन्यवाद हजुरहरूलाई। हाम्रो यो दैनिकी कलाकारिताको जिन्दगी भन्दा पनि यो बिहान पखको खेलाडीको जिन्दगीसँग रहेर चाहिँ कि सम्झेको हो। Thank you very much.
हस् धन्यवाद।
हस्।
हानेपछि भन्नुहुन्छ क्या, खालि हाने आउट भन्नु न, तपाईँलाई थाहा हुन्छ कि आउट भनिदिनु पर्छ। ल
12-11
ल
13-11
अब
के भएको?
14-11
सिद्धियो।
सर्भिस खतरा भयो क्या,
ल ल आएर
सर्भिसले खाने पनि।
हो।
ल हाल्नु पछाडि। ल
10 लाख।
ल ए सरी कटाउँ उता भइहाल्यो। Out right right.
17,000।
जाने होला कताबाट जान्छ जान्छ। यस।
दाइको सर्भिस गर्ने।
हैट।
तपाईँ राम्रो छ भन्ने हुँदैन क्या।